हामीसँग इमेजेसहरू हुन्छ अनि सधैँ इमेजहरू चाहिए जस्तो नहुन पनि सक्छ। जस्तो यो मस्त डल्फिनको इमेज छ, यो डल्फिनको इमेज अलिकति बाङ्गे जस्तो छ जस्तो लाग्यो कि मलाई सपोज है, भने मैले यसलाई सिधा गर्नुपर्छ नि त। अब त्यसको लागि क्रप गर्दै रोटेट गर्दै गर्न सिक्छौँ यसमा चाहिँ। जस्तो मलाई चाहिँ यो पछाडिको पानी धेरै लाग्यो अरे अनि डल्फिनको एउटा पासपोर्ट साइज फोटो बनाउन मन लाग्यो अरे, किन बनाउँछु थाहा छैन मलाई, तर बनाउन मन लागेर चाहिँ होस् भने मैले चाहिँ क्रप टुल सेलेक्ट गर्नुपर्छ पहिला यहाँ गएर, अथवा सी क्लिक गरे नै हुन्छ है, क्रप टुलको सर्टकट सी हो। अनि त्यसपछि यहाँ बाउन्डिङ देखाउँछ कि जे होस् बाउन्ड्री देखाउँछ। अनि यो डब्बामा गएर दुईतिरबाट यसरी एउटा टक्क सेप बनायो। अनि डल्फिनलाई मैले यसको भित्र हाल्न मिल्छ कि यसरी ल्याएर, कानदेखि नै फोटो चाहियो है डल्फिनलाई, यस्तै हालेँ। अनि त्यसपछि डल्फिनको यो फोटो भयो। यो फोटोको साइज हेर्दाखेरि यस्तो देखियो नि हामीलाई कति हो ठ्याक्कै चाहिन सक्छ नि त। त्यस्तो बेलामा चाहिँ जस्तो विड्थ चाहिँ 4 रे होइन, अनि हाइट चाहिँ 5 रे, यस्तो गरिदियो नि होइन, अलि पासपोर्ट साइज जस्तो देखिएछ नि हेर्दाखेरि। यसरी टक्क ल सोल्डर पनि देखिनु पऱ्यो, पखेटा पनि देखिनु पऱ्यो ल छ भनेर, दुइटा आँखा छ सब देखिएछ होइन। भनेपछि यतिको भएपछि चाहिँ हामीले क्रप गर्न मिल्छ। इन्टर गरिदियो भने क्रप हुन्छ, अथवा यहाँ माथि टिकमार्क हाल्ने भने क्रप हुन्छ। यो इन्टु हो, इन्टु हान्यो भने चाहिँ क्रप हुँदैन, अथवा इएससी हान्यो भने क्रप हुँदैन। इन्टर हान्यो अनि त्यसपछि क्रप भयो है। यो हुँदैछ, जो स्लो भएर यस्तो भएको भयो है, क्रप भयो। तर क्रप भएपछि मैले यसलाई सपोज मुभ गर्न खोजेँ, यो माथिको मुभ टुल है, मुभ गर्न खोजेँ भने माथि तल केही छैन नि है, भनेपछि ए भइरहेछ, माथि तल सबै कुराहरू जोगिएछ नि। यो किन जोगिएको भन्यो भने चाहिँ मैले अघि क्रप गरेको थिएँ नि, क्रप गर्ने बेलामा चाहिँ जस्तो यहाँ छ नि डिलिट क्रप पिक्चर छैन कि, यो मेरो अनचेक भएर यहाँ मैले चेक गरेँ भने चाहिँ जस्तो यो क्रप गरेँ है यति, अनि मैले इन्टर दबाइदिएँ भने अब मुभ टुलले यताउता जाँदाखेरि यहाँ केही पनि हुँदैन कि, माथि तल केही पनि हुँदैन, यस्तो हुन्छ डिफल्ट। अनि मैले के गरेको छु भने मैले चाहिँ क्रप टुल सेलेक्ट हुँदाखेरि चाहिँ माथि यो अनटिक गरेर छोडेको छु कि, त्यही भएर त्यस्तो भएको अघिको। अनि अहिलेलाई चाहिँ यो यतिकै छोडौँ है, अनटिक गरेर छोडौँ। अनि हामीले क्रपमा के के गर्न मिल्छ हेरौँ। क्रप टुल सेलेक्टेड हुनु पऱ्यो पहिला, अनि सिलेक्सन भइसकेपछि आफैले यसरी बनाउन मिल्छ है। मैले माथि एउटा प्रिसेट राखिरहेको छु नि 4 र 5, अब मैले ड्र्याग गरेँ भने 4 र 5कै बक्स बन्छ क्या, 4 यता 5 यता गरेर। अनि यही बक्सलाई यत्तिकै ठुलो बनाउन मिल्छ, ठुलो बनाउन मिल्छ, तर अर्कोतिर लैदियो भने घुमिदिन्छ है। यो जस्तो यो मैले तानिरहेको छु नि बाउन्डिङ, यतातिर धेरै नजिक ल्यायो भने चाहिँ यो घुम्छ, ल्यान्डस्केपबाट पोर्ट्रेट मोडतिर जान्छ, त्यस्तो चाहिँ हुन्छ, ख्याल गर्नुपर्छ हामीले। अनि यसलाई घुमाउन नि मिल्छ, रोटेट गरिदियो भने इमेजलाई घुमाइदिन्छ यसरी। अनि इमेजको पिक्सेलहरूलाई घुमाएको होइन है, पिक्सेलहरूलाई फेरि रिड्र गरेको हो कि, त्यही भएर इमेजको क्वालिटी घट्दै जान्छ धेरै घुमायो भने, त्यो नि ख्याल गर्नुपर्छ। त्यही भएर सकभर अलिक कम घुमाउने कि धेरै नघुमाउने, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अनि फेरि स्लो भयो एफोर्ट छ, ह्याङ भयो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले जब क्रप गर्छौँ नि, क्रप गर्दाखेरि यो इमेजेसहरूलाई पहिला सिधा बनाएर क्रप गर्ने है, त्यस्तो गऱ्यो भने चाहिँ फोटोलाई ड्यामेज अलिक कम हुन्छ। जस्तो मैले यो हेरिरहेको छु, यसलाई सिधा बनाउनु पऱ्यो पहिला सुरु। सिधा कसरी बनाउने, पहिला सिलेक्टेड छ नि यताउता, क्रपभित्र छौँ हामी, पहिला यत्तिकै सिलेक्सनमा जाऊँ बाहिर, केही कुरा सिलेक्टेड छ भने डिसिलेक्ट गर्न मिल्छ है, यहाँबाट कन्ट्रोल डी छ, त्यसमा गएर गरे हुन्छ, बाहिर कतै क्लिक गर्दा पनि हुन्छ, त्यो गर्ने। अनि त्यसपछि चाहिँ हामीले यत्तिकै यसलाई पहिला चाहिँ प्रिसेटमा गर्न सिकौँ है, क्रप टुल सेलेक्टेड छ। अनि त्यसपछि जस्तो एउटा पासपोर्ट साइज फोटो बनाइदिउँ डल्फिनको यसरी। अनि पासपोर्ट साइज फोटोमा 5 4 छ, मैले यतातिर 4 राखेँ अनि यतातिर चाहिँ 5 राखेँ, यस्तो खाले एउटा प्रिसेट भयो अरे। अनि यो प्रिसेटमा अब टक्क इमेजलाई एडजस्ट गर्नु पऱ्यो यसरी, हामीले डल्फिनलाई राख्दैछौँ होइन, राम्रो देखिएछ नि त जे होस्। अनि यस्तै यस्ता खाले एउटा प्रिसेट मैले आफैले बनाउनु मिल्छ क्या, यहाँ लेखेर यतिमा गर्त नि भनेर न्यू क्रप प्रिसेट भनेर, अनि नेम हामीले नाम दिन मिल्छ। जस्तो मैले चाहिँ के भने पेङ्गुइन पिक्स भनौँ न, पेङ्गुइन पिक्स भनेर आफूले यो दिएको जति छ नि त्यति चाहिँ पेङ्गुइन पिक्स भनेर राख्न पनि मिल्छ कि। अनि यसलाई डिलिट गर्न नि मिल्छ, म यसैमा छु अनि यसलाई डिलिट गर्छु भनौँ, अनि डिलिट गरौँ। जस्तो पासपोर्ट साइज फोटो बनाउनु छ भने चाहिँ हामीले पहिला यहाँ कि 4x5 मा राखिन्छ कि 3x4 मा राखिन्छ होइन, यो जति हुन्छ आफ्नो सेटिङ त्यसलाई हामीले तल गएर न्यू क्रप प्रिसेट गर्न मिल्छ। अनि 3 4 छ नि त, अनि हामीले नाम दिने क्या यहाँ पासपोर्ट प्रिसेट भनौँ, इन्टर गऱ्यो भने चाहिँ पासपोर्ट प्रिसेट यहाँ चाहिँ सिलेक्ट गर्न मिल्छ है। रेसियो भन्यो भने आफूले जति हाल्ने त्यति आउँछ, तल पासपोर्ट प्रिसेटमा गयो भने 3 4 को आउँछ। जस्तो क्लियर गरेर हेरौँ है, केही पनि छैन। अनि यो पनि क्लियर गरेर हेरौँ, सब क्यान्सल गरौँ। त्यो अब सुरुमा म जाँदाखेरि चाहिँ पासपोर्ट प्रिसेटमा जाने बित्तिकै यो आइदिन्छ। अनि मैले आफैले यसैलाई सानो ठुलो बनाउनु मिल्छ कि यत्तिकै त्यो रेसियोहरू मेन्टेन भइरहेको हुन्छ, त्यो कुरा छ। अनि अब मैले यसलाई स्ट्रेट बनाउँछु भनिरहेको थिएँ, धेरै भयो भन्न लाग्यो। अनि क्रप टुल युज गरेर अनि त्यसपछि यसैलाई मैले रोटेट गरे नै हुन्छ है, बाहिरबाट यसरी घुमाए नै हुन्छ, तर यो तरिका झ्याउनै लाग्ने हो, त्यही भएर यसरी गरिनँ। अनि क्वालिटी नै घटाइदिन्छ नि त रोटेट धेरैचोटि गऱ्यो भने त, त्यही भएर हामीले रोटेट नगर्ने। अनि यत्तिकै हेरौँ है, रोटेट पछि गरौँला। यहाँ चाहिँ रुलर टुल देखाइरहेको छ नि, यहाँ आइड्रपर टुल हुन्छ है खास, यहाँ आइड्रपर टुल छ, राइट क्लिक गऱ्यो भने रुलर टुल आउँछ। रुलर टुलमा क्लिक गरेँ। अनि कसरी गर्ने, जस्तो माथितिर केही सर्फेस जस्तो छ भने माथिकोसँग एलाइन गर्दा हुन्छ, होइन केही छैन भन्यो भने चाहिँ यसको सिधा छ नि फेस जस्तो कि, हाम्रो पेङ्गुइनको फेस त यस्तो छ नि रुलरले हेर्दा होइन, लगभग लगभग रफली कस्तो यस्तो हो होइन, नाकतिरबाट आएको छ, टाउको बिचबाट यो होला है बिचको लाइन। अनि बिचको लाइनलाई एडजस्ट पनि गर्न मिल्छ है, रुलरलाई यताउता लान मिल्छ, मन लाग्दासम्म खेल्ने योसँग यताउता। अनि त्यसपछि खेलिसकेपछि चाहिँ अब जाऊँ स्ट्रेटन लेयरतिर जाऊँ, यसलाई चलाऊँ। अनि त्यसपछि यो भयो लगभग। अनि स्ट्रेटन लेयरमा क्लिक गरिदियो भने चाहिँ सिधा बनाइदिन्छ कि यो लेयरलाई होइन, सिधा बनायो। तर के गर्यो भने नि यता चारतिर छ नि यो ट्रान्सपेरेन्ट एरिया आयो कि, यो चेकबक्स जस्तो देखेछ नि सेतो अनि त्यसपछि ग्रे जस्तो, यो भनेको ट्रान्सपेरेन्ट छ भन्न खोजेको यो एरिया। अब यसलाई पनि हामीले यो इन्फर्मेसन दिन पऱ्यो कि होइन, यो कलरहरू चाहिँ यसमा नि आओस् भन्न पऱ्यो। अनि त्यसको लागि हामीले सबैमा चाहिँ मिल्दैन है जे होस्। अनि हेरौँ पहिला चाहिँ, जस्तो यहाँ पोलिगोनल टुल छ, यहाँ ल्यासो हुन्छ है खास, अनि ल्यासोको राइट क्लिक गऱ्यो भने पोलिगोनल ल्यासो टुलमा जाऊँ। अनि त्यसपछि मलाई चाहिएको भनेको चाहिँ यहाँबाट टक्क एउटा बाउन्डिङ बक्स बनाइदिउँ, अनि डबल क्लिक हान्यो भने बक्स बन्छ। यो सिलेक्टेड छ है, यो एरियामा चाहिँ एडिट गरेर म फिलमा गएँ भने अनि फिलमा चाहिँ कन्टेन्ट अवेर खाले फिल गर्ने है भन्न खोजेको, यसको वरिपरि के के छ आफूले चेक गर्छ अनि भित्र त्यही अनुसार हाल्छ। अनि कलर एडाप्टेसन पनि इनेबल गरिदिउँ, राम्रो काम गर्छ होला, आउनु त आउँदैन होला है यो सबै कुराहरू भएर। ट्रान्सपेरेन्सीसँग नखेल्ने, ओपेसिटी नफेर्ने, ब्लेन्डिङ मोडमा यही नर्मल नै राख्ने है, अरू केही नराख्ने, अनि ओके गर्ने। त्यो गऱ्यो भने चाहिँ यो ठाउँ छ नि, यो ठाउँलाई यसको वरिपरिकोले जस्तो छ त्यसैबाट कलरहरू पिक गरेर फिल गरिदिन्छ, बुझेर एआईले फिल गर्ने हो आफै, अनि हामीले गर्नु पर्दैन। हेरौँ कस्तो हुन्छ। यो चाहिँ सोलिड कलरहरू भएको ठाउँमा चाहिँ राम्ररी काम गर्छ, अरू ठाउँमा खासै राम्रो रिजल्टहरू आउँदैन है, तर गर्न चाहिँ मिल्छ, त्यही भएर गरेको मैले। जस्तो यहाँ तल छ नि, यहाँ तल सोलिड कलरहरू छ नि त वरिपरि, यस्तो ठाउँमा चाहिँ अलि राम्रो इफेक्ट आउन सक्छ, यो हुन्छ। अनि त्यसपछि यता भएछ है, राम्रै आएछ नि त है जे होस्। यस्तै खाले हामीले अब फेरि गरौँ, हामीले फेरि अब पोलिगोनल ल्यासो टुल लियौँ, अनि त्यसपछि योपालि यहाँ तलको गरौँ, अनि डबल क्लिक गरौँ, सेप सेलेक्टेड भयो, एडिटमा जाऊँ अनि फिलमा जाऊँ, अनि कन्टेन्ट अवेर नै छ, अरू केही फेरि होइन, अनि ओके गरौँ। अनि फोटोसपले कुनै कुनै ठाउँलाई चाहिँ अलिक छिटो गर्छ, कुनैलाई ढिलो गर्छ, ऱ्याममा पनि डिपेन्ड गर्छ है गर्नलाई, मेरोमा ढिलै गर्छ होला, त्यही हो, हुँदैछ हुँदैछ, यो एकछिन लाग्छ। अनि हामीले यसरी गर्दै गर्दै जान मिल्छ। अब है जे होस् लगभग लगभग पुरा भयो। अनि यसपछि यही कुरा हामीले माथि र तल पनि गर्ने। अनि त्यसपछि चाहिँ यो सबै गरिसकेपछि अनि हाम्रो डल्फिनले हामीतिर सिधा हेरिरहेछ नि त। अनि यो डल्फिन यतिखेर सिधा छ र ठिकै छ होइन, तर सधैँ सिधा त हुँदैन नि त, भनेपछि कहिलेकाहीँ चाहिँ फोटो पर्सपेक्टिभमा भइदिन सक्छ कि। त्यो भन्न खोजेको चाहिँ जस्तो मैले एउटा फोटो ल्याएँ अनि त्यसलाई क्रप गरेर देखाउँछु। फोटो खोजौँ, पर्सपेक्टिभ इमेज भनौँ न, पर्सपेक्टिभ इमेज केमा, पिक्सेल्समा, अनि इमेजेसमा जाऊँ। अनि पर्सपेक्टिभ भन्नाले यस्तो पर्सपेक्टिभ भन्न खोजेँ होइन है मैले चाहिँ, पेन्टिङ्स भनौँ न, पेन्टिङ्स पिक्सेल्स, स्पेलिङ सही भएछ, पेन्टिङ्स पिक्सेल्स भनौँ। अनि त्यसपछि पेन्टिङहरू देखाउँछ, तर मलाई यस्तो पेन्टिङ नै चाहियो होइन, फ्रेम भएको है, फ्रेममा भएको पेन्टिङहरू हुन्छ नि, हामीले फोटो खिच्छौँ नि, अनि त्यसपछि बाङ्गे बाङ्गे आउँछ नि सबै फोटोहरू, सबै पेन्टिङहरू कि, त्यस्तो खाले खोजेको एउटा, जस्तो यो खाले खोजेको कि ब्ल्याक फ्रेम पेन्टिङ भनेर देखाइरहेको छ नि, यो वाला हो। रिजोल्युसन नै राम्रै रहेछ क्या, हेरौँ। अनि यो पेन्टिङ चाहिँ मलाई चाहिरहेको हो अहिले। ठिक छ, जे होस् क्वालिटी जस्तो आयो नि, मैले डाउनलोड चाहिँ गरिहालेँ। अनि डाउनलोड गरेकोलाई चाहिँ हाम्रो रिसोर्सेसको फोल्डरमा राखौँ। त्यो चाहिँ हरेकचोटि गर्नुपर्छ जस्तै, नत्र अन्त अन्त जान्छ अनि पछि फाल्ने बेलामा क्लटर हुन्छ कि। हामीले फाइल केही राख्दैछौँ भने त्यो चाहिँ स्पेसिफिक ठाउँमा राख्दा राम्रो। डाउनलोड भयो। अनि यसलाई त्यो डाउनलोड गरेकोलाई सिधै फोटोसपमा ड्र्याग गरौँ। मैले चाहिँ अघिको इमेज फेरि खोलेँ होइन, अनि यसमा चाहिँ यो इमेजहरू बाङ्गे छ नि त, यो बाङ्गेलाई सिधा कसरी बनाउने भनेर हेर्न खोजेको हामीले पर्सपेक्टिभमा भनेको त्यही हो। भनेपछि पहिलो सुरु चाहिँ यसलाई क्रप गरौँ अलिकति, अनि क्रप गर्नको लागि सी क्रप गरौँ, अनि क्रप गर्दाखेरि यति भित्रको मात्रै राखौँ, अनि एन्टर, अनि एन्टर गरेर कन्ट्रोल जी गऱ्यो भने चाहिँ फिट गरिदिन्छ होइन स्क्रिनमा। अनि त्यसपछि हामी जाऊँ अर्को टुलमा, पर्सपेक्टिभ क्रप टुलतिर जाऊँ। पर्सपेक्टिभ क्रप टुललाई युज गर्नको लागि चाहिँ हामीले टक्क यो एउटा पोइन्ट भयो, अनि अर्को पोइन्ट यो भयो यति, अनि अर्को पोइन्ट यो भयो, अनि अर्को पोइन्ट चाहिँ यो भयो, यसरी यो गर्यो। अनि त्यसपछि मैले इन्टर गर्ने बित्तिकै यहाँबाट एउटा सिधा स्ट्रेट बनाइ पेन्टिङ जस्तो बनाइदिएछ कि है। हामीले इमेज बाङ्गेटिङ्गे जस्तो इमेज भए पनि यसले सिधा बनाइदिन्छ। त्यति काम हो यसको, यही देखाउन खोजेको।